सिपालु सिपैले बाँच्छ इच्छा भएपछि, सिपालु सिपैले बाँच्छ इच्छा भएपछि, घरेलु उद्योग साना उद्योग पनि बाँच्छ। सिप दिने र त्यसमाथि सिपालु बनाइसकेपछि सुन्दर शिक्षा भएपछि, यस्तो सुन्दर शिक्षा भएपछि अभिवादन यस कार्यक्रमका नायकज्यू। आज हामी सँगसँगै अतिथिगणहरू आज धेरै कुरा गरिरहनुभन्दा यहाँ उपस्थित सबैलाई म सबै जीवहरूलाई एकमुष्ट जीव गरेँ, किनभने हामी आफ्ना कुराहरूलाई जिउ जिउ भन्दा भन्दै हाम्रो जिउ दुख्ने गरी बसाल्न सक्ने हुनसक्छ। त्यसैले यो भव्य कार्यक्रममा दुईटा कुरा, एउटा त यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको यो गरिमामय संस्थाको मलाई सल्लाहकारको रूपमा नियुक्ति जुन गर्नुभयो त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन्छु, यो सग्लो टिमलाई र उद्योगी व्यवसायीहरू यहाँ सबै उपस्थित हुन सक्नु भएको छैन, तर पनि यो एउटा नयाँ सोचका साथ हामी केही गरौँ भन्ने युवा व्यक्तित्व, यस क्षेत्रको परिचित नाम अध्यक्षज्यू लगायत सबै पूर्व कार्य समिति पनि सक्रिय थियो र अब यो वर्तमान कार्य समिति पनि त्यत्तिकै सक्रिय रहनेछ र त्यसले देश मात्रै होइन परदेशमा पनि रहनुहुने धेरै विज्ञ मित्रहरू यो उद्योग व्यापारसँग सम्बन्धित। र आज महत्त्वपूर्ण कुरा के छ भने साना तथा घरेलु उद्योग भनेर भनिन्छ। हामी सानो काम भन्यौँ, सानो उद्योग भन्यौँ, सानो मान्छे भन्यौँ, सानो पढेको थोरै पढेको भन्यौँ र सानो सानो भन्दा पनि हामी त्यतातिर जानुभन्दा पनि त्यही सानोमा पनि ठुलो दम हुन्छ। उदाहरणको लागि पितल पनि सुन हुन्छ। हेर्नुहोस् है, सुन सानो हुन्छ तर पितल पनि सुन हुन्छ। धनको नजिक राखे पितल पनि सुन हुन्छ, धनको नजिक राखे यो मन पनि उनकै हुन्छ, उनको नजिक राखे। अथवा यहाँहरूको नजिक यदि मन राखियो भने सबै त्यो सुन जस्तै हुन्छ। त्यसैले यो साना शब्दलाई हामीले सानो नठानौँला। आँखाको नानी सानो हुन्छ, सुन सानो हुन्छ। सानो सुनको फुली लगाएर हाम्रा गाउँघरका कान्छी माइली साइली ठुली कति ठुली आफूलाई सुन्दर सम्झनुहुन्छ। त्यसैले सानो यी साना उद्योगहरूलाई हामी कसरी यसलाई उन्नति, प्रगति र समृद्धिको रूपमा अगाडि बढाउन सक्छौँ र साना साना कुराले देशलाई कसरी अगाडि बढाउन सक्छौँ। यदि यी साना कुरालाई साना त हो भनेर हामीले साना मान्यौँ भने हामी अहिले जसरी नेपाल जति उद्योग कल कारखाना हुनुपर्ने हो त्यो नभएर खालि वाणिज्यतिर मात्रै देश अलि अगाडि बढेको छ। त्यो वाणिज्य भनेको अरूको चिजलाई हामी, मलाई कतिले सोध्नुहुन्छ, ए लोकराजजी तपाईँ त कहाँ नियुक्ति हुँदै हुनुहुन्छ अरे उद्योग साना घरेलु के के उद्योगमा, यो उद्योग र वाणिज्य सङ्घ भनेको समेत कतिपय व्यापारीलाई सोध्छौँ थाहा छैन भनेर साथीहरूले भन्नुभयो। त्यसैले मैले सामान्य उदाहरण दिएँ। उद्योग भनेको सानो केही छैन, मसला उद्योग छ, मैनबत्ती उद्योग छ, अगरबत्ती उद्योग छ, सानो उद्योग छ अथवा जडीबुटीको उद्योग छ, ओखलीमा कुटेर थोरै औषधि बनाइन्छ, त्यो एउटा उद्योग हो भने त्यही चिजलाई प्याकेजिङ गरेर अथवा त्यसलाई एउटा डिब्बामा राखेर सिसीमा राखेर त्यसलाई पोको पारेर बजारमा पुगाउने त्यो फेरि वाणिज्य, त्यो व्यापार भयो। अथवा तपाईँ हामीले त देख्यौँ नि मिल हिजोसम्म धान कुट्ने, तोरी पेल्ने अथवा पिठो पिस्ने यी सबै मिल घट्टहरू त्यो ढिकी जसले राख्यो त्यो उद्योग हो, सानो उद्योग हो, कुटीर उद्योग हो। तर त्यसैलाई त्यसबाट कुटेको चिज कसैले घरमा उपयोग नगरेर फेरि अर्कोलाई बेच्छ भने त्यो फेरि व्यापार भयो, वाणिज्य भयो। त्यसैले यसलाई बुझ्ने कुरा साधारण छ भने सजिलै बुझाइदिनु भयो, ल ल भन्नुभएको थियो। त्यसैले एउटा हामी यी सबै कुरालाई साधारण तरिकाले पनि विशिष्टीकरणको रूपमा हामीले लग्न सक्छौँ। र अहिलेको विश्व तपाईँहरूलाई भन्नै पर्ने कुरा के छ भने अहिलेको विश्वमा हामी त्यहाँ पुग्नुभन्दा पहिला हामी नेपालमा तपाईँ हामीले अहिलेको अनुभव, पुराना कुरा छोडिदिउँ, अहिलेकै विशेष रूपमा केही वर्ष पहिले जस्तो 72को यो भूकम्प आयो, त्यसपछि हामीलाई कता कता एउटा झड्का दियो यो उद्योग व्यापारमा, त्यसपछि गएर फेरि नाकाबन्दी भयो, त्यसले फेरि अर्को झड्का दियो, त्यसपछि कोरोना आयो, त्यसले अर्को झड्का दियो, त्यसपछि त्यो कोरोना आइसकेपछि त्यो कोभिड पछिको समय भनेको सुस्त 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 हामी पछि पर्दै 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 गइरहेका छौँ। हाम्रो युवाहरू, हामी त देश त यति सुन्दर छ जहाँ जल छ, विश्वको दोस्रो ठुलो जलस्रोतको देश भनेर हामीले पढ्यौँ।
त्यसै गरी हामीसँग सुन्दर जमिन छ जसको प्राकृतिक रूपमा यो 90 मिटर माथिदेखि लिएर यत्रो सगरमाथासम्मको उचाइ छ भने नेपाल देशमा कोही घुम्छ भने 5वटा देश घुमे सरहको कम्तीमा पनि हावापानी फरक फरक छ यहाँ भनेर भन्छ। एउटा यसरी मधेसमा बसेको मान्छे एकैचोटि अलिकति केही 100-125 मिटर किलोमिटर उत्तरतिर लाग्यो भने फेरि शीतलो भएर जाडो हुने ठाउँमा पुग्न सक्छ, पसिना खलखली आएको हुन्छ, तर केही क्षणमै हामी त्यहाँ पुग्न सक्छौँ। यस्तो सुन्दर देशमा छौँ र यो सुन्दर देशलाई हामीले साना घरेलु अथवा पर्यटन उद्योग र त्यो पर्यटकहरू यहाँ आउने भनेको त्यो विदेशका जस्ता पिज्जा बर्गर अब उनीहरूले खाने चिज त खान्छन् नै, त्यो नखाने कुरो त भएन। त्यो मात्रै भन्दा पनि हाम्रो यहीँको कोदाको रोटीदेखि लिएर उसिनेको फर्सीसम्म, गन्जी तरुलसम्म टक्क काँटाले गोबेर अथवा त्यो एउटा सानो स्टिक अथवा सानो लट्ठीले गोबेर, मेरो एकजना आदरणीय दाजु विदेश जानुभएको थियो र उहाँले त्यो उसिनेको हरियो मकै, त्यसमा आधा मकैलाई डन्डीमा आइसक्रिमको जस्तो एउटा डन्डीमा गोबिदिएको थियो, बाँसको छेस्को भनौँ, छेस्को रोपिएको थियो। उहाँले हाँसेर फेसबुकमा के राख्नुभएको थियो भने आधा सय नेपालीको आधा मकै खाँदैछु भनेर राख्नुभएको थियो। हेर्नुहोस् त, त्यो देशमा आधा सय रुपियाँ नेपालीको आधा मकै, त्यो पनि सानो टुक्रा थियो, त्यो पनि सानो मकै थियो होला। त्यसैले हामी त्यस्ता उद्योगहरू, त्यस्ता व्यापारहरू हामी नेपालमा पनि गर्न सक्छौँ। त्यसैले जल, जमिन, जङ्गल, हामीसँग जडीबुटी त्यत्तिकै सबैभन्दा राम्रो त जडीबुटीको सम्भावना छ र यो सबैको काम गर्नको लागि जनशक्ति चाहिन्छ र जनशक्ति पनि नेपालमा सस्तो छ। त्यसैले एउटा यस्तै कलकत्ताको एउटा यो बिजनेस सेमिनार, त्यसमा म पुगेको थिएँ र त्यहाँ कुरो गर्दाखेरि नेपालमा के गर्न सकिन्छ भनेर त्यो एउटा अन्तर्क्रिया नेपाललाई पनि भएको थियो। त्यो एउटा हर्बल प्रोडक्टको अथवा आयुर्वेदिक औषधिहरूको लागि के गर्न सकिन्छ नेपालमा भन्ने थियो। प्राकृतिक चिकित्सकको रूपमा आयुर्वेदिक डाक्टरहरू लगायतको यो त्यहाँ पुग्दा मैले पहिला त नेपालमा उद्योग राख्यो, यहाँ उपभोक्ता धेरै छैनन् भन्ने कुरो आएको थियो। पछि अन्तर्क्रियामा मैले भने उपभोक्ता धेरै छैनन्, नेपालमा मात्रै छैनन्, तर नेपालमा उत्पादन गरेको हर्रो बर्रो अमला त नेपालमा मङ्कीले पनि खाएर सक्दैन अथवा बाँदरले खाएर पनि सक्दैन, त्यति हर्रो बर्रो अमला छ। अथवा हाम्रो पुदिना भनेको सिमसारमा लगेर रोपिदिने हो भने त्यसलाई स्याहार गरिरहनु पर्दैन। त्यसपछि मेन्थल लगायतको अथवा लेमन ग्रासहरू भए, यी चिजहरू यति छन्। त्यसै अलिकति अप्ठ्यारो ठाउँमा त्यो ठाउँमा एलोभेरा भनेर भनिन्थ्यो, त्यो भनेको घिउ कुमारी। अब त्यो सौन्दर्यसँग सम्बन्धित विभिन्न त्यसबाट सेम्पोदेखि लिएर विभिन्न क्रिमहरूमा त्यसको प्रयोग, त्यसको औषधिमा प्रयोग, हेर्नुहोस् त त्यो हाम्रो आखापाखामा सबै हुन्छ। त्यसले यस्तो प्रकृतिले दिएको मनोरम ठाउँमा यहाँ केही छैन भनेर अहिले फेरि बाहिर जाने लर्को विदेशतिर लर्किरहेको छ। त्यसैले मलाई लाग्छ अहिलेको युवा अलिकति पास गर्छ। यहाँ यदि हामीले उहाँहरूको यहाँ मन र यहाँ सानातिना उद्योगहरूबाट पनि केही गर्न सकिन्छ, त्यहीबाट हामी ठुलो बन्न सक्छौँ र काम सानो हुँदैन भन्ने कुरा सिकाइदियौँ भने हाम्रा सन्ततिहरू विदेश, जुन अहिलेको युवाहरू विदेश चिप्लिँदैछ, विदेश लर्कनेछ, विदेश चिप्लनेछ, विदेश लर्कनेछ। यहाँ बस्ने बुढा बाआमालाई ढलेको लट्ठी र औषधि पुगाइदिने सन्तान नभएर मन धर्कनेछ, मन धर्कनेछ। यदि समयमै हामीले पनि बुद्धि पुर्याएनौँ भने हामी पनि एक दिन बुढा हुनेछौँ अथवा हाम्रा युवाहरू विदेश गएका यदि हामीले साना घरेलु उद्योग यी सबैमा अथवा उद्योगहरूमा ध्यान दिएनौँ भने, खालि वाणिज्य मात्रै गऱ्यौँ भने त्यो युवा, अहिले गएको युवा भोलि विदेशबाट, जस्तो हिजो भुटानबाट अथवा बर्माबाट, युक्रेनबाट, इजरायलबाट, अहिले गएर भर्खरै यो बङ्गलादेशबाट लखेटियो, त्यसै गरी युवा, अहिले गएको युवा भोलि बुढो भएर नेपाल फर्कनेछ, भोलि बुढो भएर नेपाल फर्कनेछ, भोलि बुढो भएर नेपाल फर्कनेछ। त्यसैले त्यो बुढो भएर नेपाल फर्कनु पूर्व यहाँ हामीसँग भएका यी समृद्धिको लागि हामीलाई प्रकृतिले वा ईश्वरले वा केले भन्नुहुन्छ, तपाईँको आफ्नो आफ्नो देवता छ, देवताले दिएका चिजहरू हामीले पाएका छौँ, मात्रै त्यसलाई प्रशोधन गर्नु पर्यो अथवा सानातिना उद्योगहरूमा लगेर त्यसलाई बनाउनु पर्यो, राम्ररी त्यसको विज्ञापन गर्नु पर्यो र बजारमा जान सक्यौँ भने विश्व बजारमा पनि जान सक्छ। एउटा मात्रै मैले उदाहरण दिन्छु। कोरोनाको बेलामा यहाँबाट म यो नाम यही दाङको घोराई बजारको साथी एकजना मेरो मगर साथी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने मेरो भाइ त मर्यो कि के हो, फोन पनि लाग्दैन, केही गर्दैन डाक्टर साहब भन्नुभयो। मैले उहाँलाई उदाहरण के दिएँ, त्यसो होइन, त्यसो भएको होइन होला भने मेन पावर कम्पनी राम्रो रहेछ, त्यो मेन पावर कम्पनीले सम्पर्क गर्दा उसले उहाँ मृत्यु नभएको तर कोभिडले भेटाएर खतरामुक्त भएको भनेर खबर आयो। त्यसपछि त्यो देशमा नेपालको दूतावास होला, दूतावासको नजिक टिमुरसँग बनेका अथवा यस्ता किसिमको ऊ लग्नुहोस् र त्यसको सुप खानुहोस् भनेपछि उनले त्यो कुरो सबै भनिसकेपछि त्यहाँको नेपाली सिकेकै अस्पताल नेपाली डक्टर नै रहेछन् त्यहाँ पनि। त्यसले गर्दा उनले के गरिदिए त भने यो चिज हो नेपालमा यस्तो पाइन्छ भनेर दूतावासको नजिक नेपाली पसल पनि रहेछ, पसलबाट टिमुरको सुप लगेर त्यो टिमुरको सुप बनाएर उहाँहरूलाई खुवाएपछि अरूभन्दा यो नेपाली दुईटा भाइहरू, एउटा यहाँको एउटा बागलुङको, उनी पढे लेखेको मान्छे पनि रहेछन्, आयुर्वेद पनि पढेको, त अर्काको त्यहाँ यहाँ केही हुन्न भनेर उनी हो यहाँ केही हुन्न भन्ने सोचेर विदेशमा गएका, त्यहाँ उनलाई पनि कोभिडले भेटेको रहेछ। त्यसै जब उनीहरूले त्यो टिमुरको सुप खान थाले, त्यो टिमुरको सुप खाँदा उनीहरूले मजासँग दुईटाले गफ गरेर त्यसपछि यिनी नेपाली रहेछन्, कस्ता के कुरा गरे भनेर बेड पनि सँगै राखिदिएछ अस्पतालमा। दुईटाले गफ गरेर त्यो सुप खाँदै गइसकेपछि 3 पटक चेक गर्दो रहेछ। यहाँ एक पटक नेगेटिभ भएपछि बाहिर जान पाइन्थ्यो अस्पतालमा, तर त्यो देशमा 3 पटक चेक गरेपछि उहाँहरूले अरूभन्दा 2 दिन, एउटाको 2 दिन पहिल्यै, एउटाको 3 दिन पहिल्यै, 3-3 चोटि जो उहाँहरूको अरू सबै बिरामीको भन्दा छिटो कोभिडले उहाँहरूलाई त्यो कोभिड नेगेटिभ देखिएछ। भनेपछि हेर्नुहोस् त, त्यो एउटा टिमुरमा त्यति शक्ति छ। त्यसले गर्दा हामीसँग साना उद्योगहरूलाई त्यसलाई प्याकेजिङ गरेर राम्ररीसँग तिनी कुटीर उद्योगहरूले, मसला उद्योगहरूले त्यसलाई पठायौँ भने त्यो छ। र मेरो आफ्नो विषयअनुसार पनि हरेक मसलामा औषधीय गुण हुन्छ। हेर्नुहोस् त, धनियाँ छ, त्यसमा पाचन क्षमता छ, पुदिना छ, त्यसमा पाचन क्षमतादेखि लिएर शीतलता दिन्छ। त्यसपछि हामीसँग मह छ, त्यो महमा यति शक्ति छ, त्यो मह नियमित खाने मान्छेहरूलाई धेरै रोगै लाग्दैन। उद्योग दुनाटपरी उद्योग पनि त्यसलाई उद्योगको नाम दिएर काम गऱ्यौँ भने त्यसले पनि एउटा अहिले यो प्रदूषण फैलाइरहेका प्लास्टिकका प्लेट, गिलास, कपहरू यी जति पनि छन् बिहे पूजा अथवा हाम्रो कार्यक्रमहरूमा सारा प्रदूषित छ। त्यसपछि त्यो जलाउँदाखेरि त्यसको धुवाले समेत क्यान्सर हुने सम्भावना बढी छ। र त्यो किन त्यस्तो छ त पोल्युसन भन्दा त्यसको त्यो धुवाँ जब हाम्रो लङ्स अथवा फोक्सोमा जान्छ, त्यसले हाम्रो प्राणलाई, सास भनेको प्राणवायु हो, त्यो हावा प्राणवायु हो, त्यो प्राणमा विष मिसिएर गयो भने हामीलाई स्लो पोइजनको लागि त्यसले हामीलाई साइलेन्ट किलरको रूपमा त्यो प्लास्टिक जलाएको धुवाँ भनेको साइलेन्ट किलर पनि हो। त्यसले एकै दिन उत्तिखेर लामो सास अथवा त्यहाँनिरको धुवाँ यसो गर्छौँ, हामी तुरुन्तै मर्दैनौँ। हामी त तुरुन्तै मऱ्यौँ भने त्यसलाई पोइजन भन्छौँ, मार्यो भन्छौँ। तर सुस्त सुस्त कतिले बोलीले गोलीले भन्दा बोलीले तडपी तडपी मान्छे मरेको हुन्छ। संसारको ठुलो पर्खाल ग्रेट वाल, त्यसको छानो हुँदैन। असारमा दबदबे हिलोमा रोपिन्छ धानको बिउ, त्यो बुरी फल्छ मानो हुँदैन। गफ लगाउने देश पछि परे, काम गर्ने देश अघि बढे। त्यसैले गरौँ काम सानो हुँदैन, गरौँ काम सानो हुँदैन, गरौँ काम सानो हुँदैन। त्यसैले हामीले गरेको सानो काम ठुलो हुन्छ। बरपिपलको दाना हेर्नुहोस् त कति सानो हुन्छ, त्यो चराले खान्छ र चराले आची गर्छ अथवा बिस्ट्याउँछ चराले। त्यो चराले बिस्ट्याएको बरपिपल हुने देश हाम्रो देश। तर जहाँ बालुवा छ त्यसपछि थोपा सिँचाइ गर्नुपर्छ, टनेल बनाउनुपर्छ, त्यस्ता देशमा यस्तो चराले बिस्टी गरेर बरपिपल जाग्ने देशका युवाहरू त्यहाँ काम गर्न जानुपर्छ। विडम्बना, यहाँको काम गर्दा यहाँ सानो भइन्छ अथवा हेप्छ भन्ने हुन्छ। अहिले जसले इमान्दारीपूर्वक तरकारी तरकारी भन्दै बेच्न हिँड्नुहुन्छ, मैले सलाम गर्छु उहाँहरूलाई। यो बजारमा एकजना साइकलमा उद्योग हेर्नु न, उहाँको साइकलमा मकै पोल्नुहुन्छ र सर बजारमा हिँड्नुहुन्छ। मैले नमस्ते गर्छु, सलाम गर्छु। मान्छे मैले यो साइकल मकै पोल्नेवाला अथवा उहाँहरूले गर्नुहोस् र हामीले खाएका छौँ। त्यसैले यो साना उद्योगलाई हामीले कहिल्यै पनि सानो नठानौँ। मैले अघि नै भनिसकेँ, सानो कुरा हो, हामीले आँखाले देख्दैनौँ त्यसको महत्त्व कति छ। यी श्वास प्रश्वास हामीले लिइरहेका छौँ, मान्छेहरू बिरामी हुन्छन्। त्यसैले यो हामीले जुन उद्योग, यी साना उद्योगले यस्तो चिज उत्पादन गर्छ जुन भोजन पनि हो र औषधि पनि हो। र त्यही कुरा प्राकृतिक चिकित्सा विज्ञानमा दुई लाइन के भन्छ भन्दाखेरि, भोजन यस्तो होस् जो औषधि जस्तो होस्, औषधि यस्तो होस् जो भोजन जस्तो होस्। अहिले सातु धेरैले खान थाल्नु भएको छ। हेर्नुहोस् है, सातु भोजन पनि हो, सातु औषधि पनि हो। त्यो सातुमा मिसाइने भटमास हुन्छ, सोयाबिन, त्यो एउटै चिजमा मासुमा पाइने चिज त्यसैमा पाइन्छ, दुधमा पाइने चिज त्यसैमा पाइन्छ, तरकारीमा पाइने चिज त्यसैमा पाइन्छ, अन्नमा पाइने चिज त्यसैमा पाइन्छ। सोयाबिन खेती गर्नको लागि टनेल बनाएर विशेष तरिकाले कुनै कुनै देशहरूमा गरिन्छ अरे। तर हाम्रो यहाँ त्यही सोयाबिन अथवा चना, गहुँ, मकै, जौ आदि सबै मिलाएर अब त्यो सातु बनाइयो भने हाम्रो एक दिन मात्रै खाने चलन छ कि अक्षय तृतीयाको दिन सातु र सरबत खुवाउने चलन हाम्रो पुर्खाले सिकाएका छन्। तर त्यही सातु के हो त, हाम्रो सानो घरेलु उद्योगले प्याकेज गरेर त्यो प्याक बनाएर बेचिरहेका छौँ। अहिले काठमाडौँमा राम्रो बिक्न लागिसक्यो। किन? हामी यो प्राकृतिक चिकित्सक आयुर्वेदसँग सम्बन्धित यो सबै मिलेर हाम्रो एउटा अभियानको रूपमा छ। अब त्यो अभियानसँग सायद त्यही अभियान देखेर आदरणीय अध्यक्षज्यूहरूले लोकराजजीलाई पनि यसमा भन्नुभयो। मैले पनि सोचिरहेको थिएँ यस्तो केही गर्न पाएँ। मलाई सजिलो के भयो त भन्दा नाच्नको लागि आँगन ताछ्ने, त्यसपछि त्यो सबै बाजाहरू त्यो सबै साथीभाइलाई जुटाएर त्यहाँ गएर मादल बजाउनेदेखि गीत गाउने, बाँसुरी बजाउने, सबै थपडी पिट्नेदेखि त्यहाँ आएर भजन होस् त्यो मण्डलीमा त्यहाँ त्यति सबै गरेर नाच्ने एउटा हुन्छ। अर्को के हुन्छ त भन्दा त्यो कलाकार हो, सबै तयारी छ, लाइज नाच भनेपछि त्यहाँ नाच्ने हुन्छ। मैले के सोचेँ त भन्दा यो साना तथा घरेलु अथवा घरेलु तथा साना उद्योग महासङ्घले मलाई यो सम्पूर्ण यो तयारी गरिसकेर त्यसपछि धुन समेत मिलाएर सबै गराएर चलचित्रमा नायकहरूलाई नायिकाहरूलाई एकैचोटि लिप अथवा ओठ मिलाउने मात्रै जिम्मा हुन्छ। उनीहरू आउँछन्, नाच्छन्, गाउँछन् र पार्श्वमा अलिकति निर्देशकदेखि लिएर सबै टिमले काम गरिरहेको हुन्छ। यस्तै मलाई आज खुसी के भन्दाखेरि यसमा एक्कासी सबै तयार गरिदिएर मलाई बोलाउनु भएको छ। त्यसैले मेरा मित्रहरूलाई, यो कार्य समितिलाई मैले सक्ने जे सक्छु त्यो म गर्नेछु। सुस्त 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 यो म्याराथन सम्झेर हिँड्दै गऱ्यौँ भने हामी थाक्दैनौँ र जित पनि हाम्रो हुन्छ। यदि म्याराथन ठानेनौँ, एकैछिनको 100-200 मिटरको दौड सोचेर एक्कासी कुनै चिज गर्छु भन्यो, म कतिपय उद्योगी मित्रहरूलाई यो दौडमा दौडेको देख्छु, कोही निरन्तर लागिराख्नु भएको छ, उहाँका उद्योगहरू जसोतसो चलिरहेका छन्। हुन त यसको बाह्य प्रभाव पनि हुन्छ। यहाँभन्दा धेरै सस्तोमा सिमानामा त्यही चिज पाइन्छ भने त्यही चिज यहाँ बनाउँदाखेरि हाम्रो लगानी उठ्दैन अथवा ब्याङ्क ब्याज हामीले तिर्न सक्दैनौँ अथवा कसैसँग ल्याएको छ भने त्यो तिर्न सक्दैनौँ। तर हामी त्यसलाई पनि विचार गरेर समय परिस्थिति सबै हेरेर सुस्त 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 अगाडि बढ्यौँ भने हाम्रा उद्योगहरू पक्कै पनि सफल हुनेछन्। अब यसमा मेरो अर्को विनम्र अनुरोध के हो भने हाम्रा उपभोक्ता अर्थात् ग्राहकहरूसँग मेरो विनम्र अनुरोध के हो भने हाम्रो अहिले एउटा कुनै नेपालकै कुनै एउटा गाउँपालिकाले मोहीलाई अथवा दुधबाट त्यो तयार गरियो, मोही बन्छ, त्यसले कति राम्रो। अब यो अरू पेय पदार्थ जसले स्वास्थ्यको लागि खासै लाभप्रद छैनन्। कहिलेकाहीँ साथीभाइहरूसँग बस्दाखेरि पिउने भनेको ती बोतलहरू, ती लेबलहरू अथवा ती पोकाहरू, ती चिजहरू ठिक छ, तर निरन्तर त्यही पिइरह्यो भने त्यसको स्वास्थ्यमा नकारात्मक असर हुन्छ र त्यो चिज पनि साइलेन्ट किलरको रूपमा तपाईँलाई रोग निम्त्याउनमा त्यो सहयोगी हुन सक्छ। त्यसैले हामी घरेलु उद्योग, साना उद्योग, हामी यी उद्योगहरूले कम्तीमा पनि आफूले पनि उपभोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो उपभोक्ता म पनि हुँ भनेर उहाँले त्यो वस्तुमा त्यति धेरै शरीरलाई हानिकारक गर्ने वस्तुहरू मिसाउनुहुन्न, रसायनहरू मिसाउनुहुन्न। त्यसैले ठुला उद्योगहरूमा के हुन्छ, त्यहाँ म एउटा मात्रै उदाहरण दिन्छु, त्यो कारबाही नगरिदिनु होला, नमस्ते गरेँ। त्यो के थियो त भन्दा एउटा मेरो चिनेको साथीले यो अहिले थाइराइडको समस्या भनेको नुनको मात्रा बढी भएर पनि, हिजो पनि हामीले भन्यौँ, यो आयोडिनको मात्रा बढी भए पनि शरीरको लागि हानि गर्छ, कम भए पनि शरीरको लागि हानि गर्छ। ठिक्क मात्रामा आयोडिन चाहिन्छ। त्यो आयोडिन त अरू हामीले खाने फलफुल तरकारीहरूबाट पनि पाइन्छ, नपाइने होइन, तर नुनमा पाइने त्यो विशेष अब हिजोको दिनमा गलगाँड लगायतको त्यो समस्या, पुड्को हुने अथवा बढी अग्लो हुने, त्यो आयोडिनको कमीले हामीसँग पिट्युटरी ग्रन्थि छ, त्यसपछि यहाँ थाइराइड छ। यो थाइराइडलाई चाहिने भनेको कन्ट्रोलमा राख्ने भनेको यसको फ्युल भनेको मोटरसाइकललाई जस्तो पेट्रोल हाले जस्तो अथवा गाडीलाई डिजल हाले जस्तो यसलाई चाहिने फेरि अर्को के रहेछ त भन्दा आयोडिनको मात्रा यसलाई चाहिँदो रहेछ। र यसले के गर्छ त भने शरीरका सबै अङ्ग प्रत्यङ्ग अग्लो हुने, होचो हुने, महिलाको स्वर मसिनो हुने, पुरुषको स्वर मोटो हुने अथवा त्यो विविधमा यति सानो यही हाम्रो यहाँको भागले सघाउँदो रहेछ। तर त्यही नुनमा एउटा यस्तै कुरा गर्दा यो किन भएको छ भन्ने क्रममा उहाँलाई यो नुनको उहाँको श्रीमती जब बिरामी हुनुभयो, मैले यसको यो हुनुपर्छ भनेर पछि यो योगको मैले यो भ्रामरी उज्जै यो गर्न सिकाइसकेपछि हात रगडेर यसमा इनर्जी बाइपास भन्छ, यहाँ इनर्जी आउँछ र यो घाँटी सेक्न भनेर यसरी सिकाइसकेपछि उहाँले त्यो गर्दाखेरि उहाँको श्रीमतीको थाइराइड केही ठिक भयो। ठिक भइसकेपछि पछि यो नुनको कारणले पनि हो भने ठिक उहाँले कहाँ त भन्दा त्यो आयोडिनै मिसाउने काम गर्नुहुँदो रहेछ। हेर्नुहोस् है, धर्म र पापका कुरा गर्ने हो भने त्यो पाप लागे जस्तो पनि अर्थ लगाउन सकिन्थ्यो यदि धार्मिक प्रवचन हुन्थ्यो यहाँ भने उहाँकै श्रीमतीलाई त्यही थाइराइडको रोग लाग्यो, त्यो पनि थाइराइड बढी भयो। त्यसपछि यसरी नुनमा भनेपछि त्यो नुन धुलो नुन भनेपछि हो कसरी के भन्दाखेरि कहिलेकाहीँ थाकिएको हुन्छ उद्योगमा र त्यो नुन पिसेर जब त्यहाँ त्यो आयोडिन मिसाइन्छ नि, अब कति क्विन्टलमा कति किलो अथवा कति ग्राम आयोडिन मिसाउने भनेकोमा त्यो उद्योगमा काम गर्ने कर्मचारी अथवा त्यहाँको श्रमिक निदाइदिनु भएछ। निदाएर कहिलेकाहीँ त्यो मानव 10 क्विन्टलमा हाल्नुपर्ने एकै क्विन्टलमा हालिदिनु हुने रहेछ। किन हालेन भने त भोलि त्यहाँ बचेको देख्यो भने त मालिक रिसाउँछ अथवा उनको हाकिम रिसाउँछन्। त्यो रिसाउँछन् भनेर त्यो मिसाइदिएको बाइचान्स त्यही बोरो त्यही घरमा पऱ्यो भने त त्यो 10 क्विन्टलमा हाल्ने आयोडिन एउटा बोरामा परेको छ, त्यो बोरामा 1 क्विन्टलमा भएका तिनी 100 पोका हामीले किनेको आयोडिन त त्यो 100 पोका जसले किनेर खायो त्यो घरमा त आयोडिन बढ्यो नि त। त्यसले गर्दा मात्रा यसरी पनि कहिलेकाहीँ बढ्छ। र जसरी आमा होची भए पनि, आमाको पुरानो कपडा लगाए पनि आमा आमा हुनुहुन्छ र आमाको माया जसरी सन्तानलाई बराबर हुन्छ त्यस्तै गरी यी घरेलु उद्योगको माया पनि सबैसँग बराबर हुन्छ। त्यसैले यी उद्योगमा उत्पादित चिजहरू हामी उपभोग गर्न सिक्यौँ भने, खान सिक्यौँ भने, खरिद गर्न सिक्यौँ भने हामी के हुन्छौँ? स्वस्थ हुन्छौँ। स्वस्थ भयौँ भने हामी औषधि उपचारमा हाम्रो खर्च धेरै जाँदैन। त्यो भयो भने अर्थतन्त्रमा हाम्रो अहिलेको ठुलो समस्या भनेको हेर्नुहोस् त, सबैले के भन्छ, शिक्षा स्वास्थ्य भनेर उफ्रिराख्नु भएको छ। म के भन्छु भने त्यही शब्दमा पनि ख्याल गर्नुहोस्, शिक्षा स्वास्थ्य होइन, स्वास्थ्य र शिक्षा हो। मान्छे बिरामी छ, त्यसपछि त्यसले के पढ्छ? पेट दुखिरहेको छ, टाउको दुखिरहेको छ, विद्यार्थीले पेट छाम्ला कि टाउको छाम्ला कि त्यहाँबाट त्यहाँ लेख्ला। त्यसले गर्दाखेरि उसको परीक्षामा, त्यसैले हामी त्यो पहिलो कुरो स्वास्थ्य, त्यो स्वस्थता अर्को पनि छ। जस्तो साना यी घरेलु उद्योगहरूमा काम गर्दा हामी नेचुरली एक्सर्साइज गरिरहेका छौँ अथवा प्राकृतिक रूपमा योग गर्छौँ। किन त्यो पिस्ने होला, कुट्ने होला, त्यो चिजलाई यहाँ ल्याउनु पर्यो, तिनी पोका पार्नु पर्यो, त्यसपछि त्यसलाई ब्रान्डिङ के के गर्ने, त्यो सबै गर्दाखेरि मेसिनभन्दा मान्छेको धेरै श्रमको प्रयोग हुन्छ। त्यसकारण हामी त्यसबाट लाभान्वित, त्यसरी पनि प्राकृतिक हामी योगा गरिरहेका हुन्छौँ अथवा प्राणायाम गरिरहेका हुन्छौँ। यहाँबाट त्यहाँ गयो, आयो, सास फेऱ्यो, यो गर्यो, हात चले, खुट्टा चले, त्यो त्यसरी हाम्रो शारीरिक रूपमा त्यहाँ भयो, मानसिक रूपमा आफ्नो भयो। त्यसैले यी उपभोग गर्न सक्यौँ भने अहिलेको युग भनेको नेचुरल भन्छ। दाङलाई एउटा नमुना बनाएर देखाइदिउँ, त्यसपछि यसले राप्तीलाई बनाउँछ, त्यसपछि लुम्बिनीलाई बनाउँछ, त्यसपछि राष्ट्र नै बन्छ। अबको युग भनेको हर्बल, नेचुरल र अर्ग्यानिक युग हो। यो तिनटै चिज हाम्रा उद्योगहरूमा हामीले साना यी उद्योग, घरेलु उद्योगहरूले हामीले उत्पादन गरेर अहिले भर्खरै कति राम्रो समाचार आएको थियो, कतारमा पनि तरकारी जान लाग्यो। त्यो चिज ठुला उद्योगका एकदम विदेशबाट आएका चिजहरूलाई खाएर सँगसँग एकदम बस्न खोज्यौँ भने हामी फेरि बिरामी हुन्छौँ र त्यही विदेशकै अस्पतालमा जान्छौँ र उस्तै परे त्यही हुन्छ। त्यसैले धेरै तनाव लियौँ, धेरै ठुलो आडम्बर गर्न खोज्यौँ भने के हुन्छ, जिन्दगीभरिको कमाई, जिन्दगीभरिको कमाई एकदमै त्यो प्रतिस्पर्धा एकदम ठुलै देशका ठुलै चिज अनि स्ट्यान्डर्ड खालका ब्ल्याक लेभल, त्यसपछि के हो त्यो रेड लेभल। अब त सबैका घरमा त्यो रेड लेभल ब्ल्याक लेभल छ भने त्यसलाई एकदम शान मानिन्छ, तर त्यो शान देखाउँदा देखाउँदै मसान घाटमा पुग्न पर्ने स्थिति हुनसक्छ। त्यसैले जिन्दगीभरिको कमाई यदि यस्ता आडम्बर गरेर ती शरीरलाई हानि गर्ने चिज विदेशी उद्योगका खायौँ भने रोगले समाई, त्यसै रोगले समाएपछि पैसाभरि झिकेर डाक्टरलाई थमाई, अन्तिममा रित्तो बोझो र कुरकुरो समाई, रित्तो बोझो र कुरकुरो समाई, जिन्दगीमा के को रमाई। त्यसले गर्दाखेरि हेर्नुहोस्, खुसी सुख भन्ने कुरा सामान्यबाट पनि प्राप्त गर्न सकिन्छ। सानो उद्योग छ, व्यापार राम्रो भयो होइन, पोका ट्याक्क पारेर ल्याउनु भएको छ, उहाँको किनिदियो, किन्ने मान्छे पनि खुसी, दिने मान्छे पनि खुसी, खुसी खुसीको आदान प्रदान हुन्छ, खुसी भित्रै लुकेको हुन्छ सुख। अन्यथा हामी लाखौँका बिछौनामा सुत्छौँ, निद लाग्दैन, यता पल्टिन्छौँ, करवट बदल बदल के भन्छ, यता उता फर्किएर हामी सुत्छौँ। त्यसपछि फेरि डाक्टर कहाँ कुद्छौँ, त्यसपछि डाक्टरले निद्राको औषधि दिन्छ, त्यसपछि निद्राको औषधि खाएर सुत्ने अवस्था हुन गयो भने त्योभन्दा त बरु आनन्दसँग काम काजी बनौँ। र त्यो छ। म एउटा सामान्य उद्योग, हामी उद्योगसँग ठुलो उद्योगको हामीसँग चिज छैन, विदेशी हामीले ल्याउन पाएनौँ भने हेर्नुहोस्, म यहीँनिर एउटा उदाहरण दिन सक्छु। जस्तो हामी यसरी बिहानमा कुद्न बाहिर जाने ठाउँ पाइएन भने म अध्यक्षज्यू उठिदिनुहोस् त, म यहीँ एउटा प्र्याक्टिकल हेर्नु, हामी चाह्यौँ भने यहीँ हुन्छ। यी हामी यसरी छौँ नि, अब यो दौड्नको लागि मेसिन, अब त्यो वाकर सकर केही छैन, यसरी म हेर्नुहोस् ल हेर्नुहोस्, दुईवटा साथी हुने हो भने ल हेर्नुहोस्, मेसिन चाहियो हामीलाई 1 लाख 1.5 लाख 2 लाख। एउटा साथीले मेरो त अमेरिकाबाट छोरीले पठाइदिएको यतिको भनेर कुदिरहनु भएको थियो, ल डाक्टर साहब तपाईँ पनि एकछिन कुद्नुहोस् भने आखिर त्यसमा के छ, ब्याट्री इलेक्ट्रिक लागेको छ। यो मैले त्यहाँलाई यता आउनुहोस् तपाईँ तल झर्नुहोस् त भनेर फेरि यसरी कुदाइदिएँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सकेपछि त्यो सानो, अब त्यो त मैले के सोचेको छु भने त्यो काष्ठ उद्योगमा गएर त्यसपछि हामी के गर्न सक्छौँ त, साना तल पाङ्रा राखिदिउँ। मैले सिकाउने भनेको छु तर मौका परिराखेको थिएन, एकजनासँग त कुरा पनि गर्ने। प्लाइवुड राखिदिउँ, त्यसको माथि फोम लगाइदिउँ, त्यसै हामी यहीँ बनाइदिउँ न, अहिले महावीर पुलले बनाइदिएँ, तल टायर राखिदिने हो भने त त्यो त घुमिरहन्छ, यता गरेपछि त्यसको फिता राखिदिएपछि त यसैलाई फिता बन्न सक्छ। त्यसले गर्दा हामी त्यसैलाई पनि सानो हाम्रा उद्योगले बनाएको दाङको एउटा चिनो बनाइदिउँ न त, कोही मान्छेलाई चाहिन्छ नि फोल्ड गर्यो, ल लैजा बाबु 1.5-2 लाखको लग्छस् कि यो लग्छस्। त्यसैले यी कुराहरूलाई हामीले प्रोत्साहन दिएनौँ भने जस्तो आमा सानी भए पनि अर्की ठुलीलाई अरू कसैकोलाई आमा भनेर यो मेरो आमा होइन, अथवा आफू जन्मिएको देश अहिले गरिब भनेर मान्छेले भन्छन्, त्यो भाष्य निर्माण गरेका छन्। यो टिम पनि एक्टिभ टिम छ। कैती तपाईँहरूलाई यो उत्पादनको, यो उद्योगहरूको चिजहरू हामीले प्रयोग गर्दा यहाँनिर यसको राम्रो लाग्यो, यहाँनिर नराम्रो लाग्यो, हाम्रो एउटा सुझाव बक्स पनि हुनेछ। हामीहरूमध्ये सर्वश्रेष्ठ भएर जन्मनु पाउनु हाम्रो जित हो। त्यसैले सम्हाल्न सकिएन भने जितेर पनि हार हुन्छ। बनाउन र बजाउन जान्ने हो भने खिया लाग्ने फलामको टुक्रा पनि सुमधुर धुन दिने सारङ्गी र गिटारको तार हुन्छ, सारङ्गी र गिटारको तार हुन्छ। च्वास्स च्वास्स घोच्छ नेलकाँटाले, चिटिक चिटिक काटेर मिलाउँदा त्यो आकर्षक बार हुन्छ, आकर्षक बार हुन्छ। यदि हाम्रा उद्योग धन्दा कल कारखाना नेपाल नेपालीकालाई माया गरिदियौँ भने हाम्रो नेपाल पनि खुसी, स्वस्थ र सुखी समृद्ध संसार हुन्छ, समृद्ध संसार हुन्छ, समृद्ध संसार हुन्छ। यति भने र म लोकराज पराजुली प्राकृतिक योग तथा प्राकृतिक चिकित्सा विज्ञान मैले थप अध्ययन गरेको र अहिले पनि म यो हिमालयन एभरेस्ट इन्सुरेन्स दाङमा अफिसरको रूपमा छु र त्यतातिरको कुरो अर्को दिन गरौँला। यति भन्दै अब आज सल्लाहकारको रूपमा यहाँहरूले माया गरेर मेरो नाम र मलाई यो माला लगाइदिनु भएको छ, खादा दिनुभएको छ, यो गुलदस्ता अथवा यो पुष्पगुच्छा दिनुभएको छ। यो सबैको मैले सम्मान राख्नेछु र मबाट पनि कतै केही भुल भएछन् भने अथवा अहिले केही भएको छ भने यहाँहरूले माफ गरिदिनु हुनेछ। त्यसैले हामीले बनाउन सक्यौँ भने उही चामल हो। जाँदा जाँदै हामीले बनाउने के भन्दा हामीलाई अवसर छ सबैलाई। उही चामल हो, पानीमा पकाउँदा भात हुन्छ, दुधमा पकाउँदा खिर हुन्छ। उही चामल हो, पानीमा पकाउँदा भात हुन्छ, दुधमा पकाउँदा खिर हुन्छ। हरेकले यो उद्योग ठिक छैन अथवा नेपाल ठिक छैन भन्दा हामी नेपालमा बस्ने नेपालीहरूलाई पिर हुन्छ। हामी नेपाललाई नै, नेतालाई नै गाली गरिदिँदा, देशलाई नै गाली गरिदिँदा हामीलाई पिर हुन्छ। यदि हामी सबै मिलेर नेपाल, नेपाली उद्योग, घरेलु उद्योग सबैलाई माया गर्न सिक्यौँ भने हामी सबैको उच्च शिर हुन्छ, थप देशकै उच्च शिर हुन्छ, देशकै उच्च शिर हुन्छ, देशकै उच्च शिर हुन्छ। धन पैसो लाग्दैन केही मिठो बोल्दाखेरि। आजलाई बिदा मागेँ, आउँला फेरि फेरि, आजलाई बिदा मागेँ, आउँला फेरि फेरि। सबैलाई नमस्कार।